एनपिएलको फर्स्ट एडिसनमा कर्णाली याक्सको एकदमै राम्रो प्रदर्शन थियो। कर्णाली याक्सले भारतको शिखर धवनलाई पनि आफ्नो टिममा साइन गरेको थियो र शिखर धवनले 5वटा म्याच कर्णाली याक्सको फ्रेन्चाइजिसबाट खेलेको थियो र जुन चाहिँ नेपालको क्रिकेटलाई अझै उच्च स्तरमा पुर्याएको थियो। कर्णाली याक्स एउटा प्राउड फ्रेन्चाइजिस हामी भन्न सक्छौँ, जहाँनिर शिखर धवन जो वर्ल्ड च्याम्पियन छ, शिखर धवनलाई पनि आफ्नो टिममा साइन गराएको थियो। सो त्यत्रो ठुलो फ्रेन्चाइजिसले हिजो एउटा न्युज फैलेको थियो कि फ्रेन्चाइजिस हेज बिन सोल्ड भनेर या सोल्ड गर्यो भनेर। सो यो न्युज कसले फैलायो, कहाँबाट फैल्यो र यो न्युजले गर्दाखेरि धेरैजनालाई अचम्म पनि भयो कि यस्तो राम्रो प्रदर्शन गरिरहेको फ्रेन्चाइजिसले, यस्तो राम्रो काम गरिरहेको फ्रेन्चाइजिसले अचानक किन आफ्नो टिमलाई, आफ्नो फ्रेन्चाइजिसलाई सोल्ड गर्ने निर्णय लियो भनेर। तर आज बिहान भर्खरै जुन चाहिँ कर्णाली याक्सको जुन चाहिँ ओनर छ गृहेन्द्र घिमिरेज्यू, उहाँले एउटा पोस्ट हाल्नुभएको थियो र त्यो पोस्टमा चाहिँ यस्तो भन्नुभएको थियो कि जुन चाहिँ पनि कर्णाली याक्सले एउटा आफ्नो प्रोभिन्स अनि आफ्नो रिजनको नाम राखेको छ, जहाँनिर शिखर धवन जस्तो ओपनर्स ब्याट्सम्यानलाई हामीले टिममा ल्याएर हामीले नेपालको ग्राउन्डमा खेलाउन हामी सफल भएका छौँ र जुन चाहिँ कर्णाली याक्सले जुन चाहिँ त्यो प्रोभिन्सलाई हामीले रिप्रेजेन्ट गऱ्यौँ र आज कर्णाली याक्सलाई बेचिरहेको छ अथवा कर्णाली याक्सको फ्रेन्चाइजिसलाई अरू कम्पनीले किन्यो भन्ने जुन चाहिँ न्युज फैलेको छ, त्यो न्युज चाहिँ एकदमै फेक हो र यसलाई साँचो नलिनु अथवा रियालिटीमा नलिनु भनेर जुन चाहिँ ओनर हुनुहुन्छ गृहेन्द्र घिमिरेज्यू, उहाँले एउटा पोस्ट कर्णाली याक्सको अफिसियल पोस्टमा उसले त्यो एउटा पोस्ट छोडेको थियो है। र त्यसले गर्दाखेरि हामीले थाहा पायो कि यो जुन चाहिँ हिजोको न्युज थियो त्यो चाहिँ एकदम फेक रहेछ भनेर र कसले चलायो, कहाँबाट चलायो या त्यो केही पनि अत्तोपत्तो छैन। धेरैजनाले यसलाई यो न्युजलाई कभर गरेको थियो। मैले नि भिडियोहरू धेरैजनाको हेरेको थिएँ, टप टप जो चाहिँ क्रिकेटको युट्युबर्सहरू छ है, उनीहरूले पनि कुराहरू गरिरहेको थियो आफ्नो भिडियोमा। तर ला they all are सायदै भ्युजहरूको लागि गरेको पनि हुनसक्छ, बट त्यसको पछाडिको रिजन नबुझिकन जुन चाहिँ भिडियोहरू बनाइरहेको छ, जुन चाहिँ उनीहरूले पनि धेरैजनालाई मिसलिड गरिरहेको छ। सो यसलाई पनि एउटा मध्यनजरमा राख्नुपर्छ भन्नुपर्छ, किनभने कुनै पनि न्युजको जबसम्म हामीले त्यसको अन्तिम कुरालाई अथवा जबसम्म हामीले त्यसको मेन कुरालाई बुझ्दैनौँ, के भएर कसो भएर त्यसलाई प्रचार गर्नु, त्यसलाई फेरि पनि अगाडि बढाउनु चाहिँ एकदमै ठुलो एउटा गल्ती हो जस्तो लाग्छ र धेरैजनाहरूले यसको कभर गरेको थियो। सो आज हामीले थाहा पायौँ कि गृहेन्द्र घिमिरेज्यूको पोस्टबाट कि यो एउटा फेक न्युज रहेछ, यसले चाहिँ भ्युवर्सहरूले, यसले चाहिँ कर्णाली फ्यान्सहरूलाई मिसलिड गरिरहेको छ भन्ने उहाँले त्यो पोस्ट हाल्नुभएको थियो। र तपाईँहरूले पनि यो पोस्ट हेर्नुहुन्छ भने तपाईँहरूले कर्णाली याक्सको फेसबुक अफिसियल पोस्टमा गएर हेर्न सक्नुहुनेछ। र एनपिएलको जुन चाहिँ कर्णाली याक्स छ वान अफ the favourite टिम्सहरूमै थियो, चारवटा टिम्सहरू क्वालिफायरमा पुगेको थियो, त्यसमा कर्णाली याक्स पनि एउटा टिम्स थियो। र आउने जुन चाहिँ योपालिको यो वर्षको एनपिएल छ अझै पनि धुमधाम अनि राम्रो, अनि कर्णाली याक्सले अझ पनि राम्रो पर्फर्मेन्स लिएर आउँछ भन्ने हामी आशा गर्छौँ, किनभने कर्णाली याक्स योपालिको जुन चाहिँ एनपिएलको सिजन अझ पनि राम्रो अनि अझ पनि दामी भएर जानेछ। सायद योपालिको एनपिएल त अझ फ्लड लाइट्समा हुनेवाला छ होला। टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड एकदमै धुमधामसँग राम्रो बनिरहेको छ र पारस खड्का सर जो ज्यू हुनुहुन्छ क्यान बोर्डको प्रेसिडेन्ट, उहाँले पनि भन्नुभएको थियो कि योपालिको जुन चाहिँ क्रिकेट हुन्छ योपालिको एनपिएल अन्डर फ्लड लाइट्स हुनेछ भनेर। सो जुन चाहिँ टियु इन्टरनेसनल क्रिकेट मैदान रङ्गशाला एकदमै धुमाधमधामसँग अगाडि बढिरहेको छ र राम्रो काम भइरहेको छ, जहाँनिर प्याराफिटको कामहरू पनि भइरहेको छ। र जुन चाहिँ योपालिको एनपिएलको सेकेन्ड एडिसन हुन्छ त्यो अझै पनि ग्रान्ड हुने सम्भावना छ र त्यसमा कर्णाली याक्स, सुदूरपश्चिम रोयल्स, जुन चाहिँ योपालिको champion, defending champion Janakpur Bolts, यो टिम्सहरूले अझ पनि राम्रो पर्फर्मेन्स दिन्छ र भ्युवर्सहरूलाई अझ पनि एन्टरटेन गर्छ भनेर हामीले आशा गरेको छौँ। र यो जुन चाहिँ याक्सको विषयमा थियो, जुन चाहिँ कर्णाली याक्सको विषयमा थियो, यो चाहिँ एकदमै फेक रहेछ र यसलाई नपत्याउनु भनेर चाहिँ जुन चाहिँ कर्णाली याक्सको अनर हुनुहुन्छ गिहेन्द्र घिमिरेज्यू, उहाँले नै भन्नुभएको थियो।